यो अब प्रयोग भएका इँटाहरू सबै मल्लकालीन छन्।
यो पहिला चाहिँ नि यहाँको यो धाराको पानीले चाहिँ यहाँ महादेव मन्दिरलाई चाहिँ नि मन्दिरमा पानी चढाउने पानी धारो हो यो।
ठिक छ, काइ त कस्तो राम्रो सुन्न पाइयो।
दर्शकवृन्द, 250 वर्षभन्दा पुरानो ढुङ्गेधारा, ढुङ्गेधाराको छेउमा रहेको भागीरथको मूर्ति र त्यो मूर्तिलाई समेत कुल्चेर पुरेर त्यो माथि हुने गरेको व्यापारलाई महानगरपालिकाले हटाएको छ, बालेन शाहले हटाएका छन् र यो ढुङ्गेधारा फेरि पुनर्स्थापित भएको छ।
बालेन सरलाई जति नै उहाँलाई बधाई दिए पनि कमै हुन्छ, उहाँको काम देखेर नि हामी एकदम खुसी छौँ।
जुन महानगरले गरे उत्खनन काम गरिरहेको छ नि त्यो एकदम राम्रो हो।
अभियन्ता यादवलाल कायस्थ लगायतको सक्रियताले यो ढुङ्गेधाराले फेरि पुनर्जीवन पाएको छ।
जस खन्दै जाने क्रममा हल्का फुल्का वालहरू भेटिँदै गयो, त्यसपछि धारा नै भेटियो। अनि जस अहिले चाहिँ जस स्पष्ट रूपमा देखिसकेको अवस्था छ।
एकदम राम्रो छ, उहाँको 100% काम राम्रो छ।
म चाहिँ एकदमै thank you भन्न चाहन्छु उहाँलाई। फेरि पनि उहाँले जित्नुपर्छ, अझै 10-15 वर्षै उहाँले यहाँ केही गर्नुभयो भने एकदम राम्रो हुन्छ।
यो दृश्य काठमाडौँ महानगरपालिका वडा नम्बर 32 कोटेश्वरको महादेव स्थान मन्दिर आसपासको हो, जहाँ पक्की सडकको छेउमा यसरी टहराहरू थिए, व्यापार थियो, त्यसको मुनि यसरी निकै तल चाहिँ ढुङ्गेधारा छ। त्यो पनि मल्लकालीन अवस्थाको पुरानो इँटाबाट बनेको भागीरथको मूर्ति पनि छ भन्ने कसले सोचेको थियो होला र एउटा अनुमानको भरमा यहाँ थियो है ढुङ्गेधारा भनेर खोज्दाखेरि साँच्चै ढुङ्गेधारा भेटिएको छ, मूर्तिहरू भेटिएको छन्।
पछिको पिँढीहरूले कुवा थियो भने कस्तो थियो त्यो के थाहा तिनीहरूलाई, हामीले नै संरक्षण गरेर जोगायो भने पो देखिने हो यो कुरा।
भएका चिजहरूलाई सदुपयोग गरौँ, राम्रो ठाउँमा राखौँ भनेर यो पवित्र धामका आसपास छेउछाउमाथि हामीले यो गमला राख्दैछौँ।
बालेनले गरेको अब दिलदेखि नै राम्रो छ होइन, राम्रो चिजलाई राम्रो भन्नुपर्छ होइन।
अत्यन्त राम्रो नि, यो पुरातत्व चिजहरूलाई त खोजेर कसरी जगेर्ना गर्ने।
नमस्कार, म कृष्ण कटेल। हामी यति बेला कोटेश्वरको महादेव स्थान मन्दिरको यो अगाडिको दृश्य देखाउँदैछौँ, जहाँ कम्तीमा मल्लकालको अर्थात् 250 भन्दा पुरानो वर्षको ढुङ्गेधारोलाई पुरिएको ठाउँबाट निकाल्ने काम भइरहेको छ र निकालिसकेर पनि तल ढुङ्गेधारा भेटिएको छ र भागीरथको मूर्ति पनि भेटिएको छ, त्यो देखाउँदैछौँ।
यो त धेरै पहिलाको सम्पत्तिहरू हो नि त, हाम्रो सम्पत्ति हो। यो सम्पत्तिलाई कसरी संरक्षण गर्ने भन्ने कुरामा लाग्नु त अत्यन्त गौरव, अत्यन्त गौरव। हामीले त एकदम प्राउड गर्नुपर्छ, एकदम गौरव गर्नुपर्छ, हामीले त स्वागत गर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा।
मेरो सञ्जय बुढाथोकी।
यो त ढुङ्गेधारा पो भनेर खोल्न थाले त सर, नभन्दै भेटियो।
यो हामीलाई नै थाहा भएको धारा हो यो। पछि यो सुकिसकेपछि यो रोकेको हो।
हजुर।
रोकेर पुर्यो, पुर्योपछि अब यहाँ विभिन्न थरी भयो, विभिन्न थरी भएपछि यो पुर्नी भन्ने भयो, पुरे गऱ्यो, त्यसरी गरेको हो।
हजुर। यो अवस्थामा अहिले यो खन्नु ठिक छ कि छैन सर?
यो खन्नु एकदम राम्रो हो, किनभने हामीभन्दा पछिको पिँढीले पनि देखुन्।
हजुर।
आफ्नो पुरानो ढुङ्गे धाराहरू यिनीहरू भनेको यो पहिल्यैदेखि चलिआएको कुराहरूलाई चाहिँ देखाउनै पर्छ।
वरिष्ठ पुरातत्वविद उद्धव आचार्यज्यू हुनुहुन्छ। नमस्ते सर।
नमस्ते।
यो थाहा थियो सरहरूलाई यहाँ ढुङ्गेधारा छ भन्ने?
ढुङ्गेधारा छ भन्ने कुरा चाहिँ 39 सालमा नगर विकास समितिले एउटा पुरै काठमाडौँका ढुङ्गेधाराहरूको पुस्तकै प्रकाशित छ। त्यति बेला यो ढुङ्गेधाराको पनि फोटोसहितको विवरण, यहाँ धारामा पानी थापिराखेको, बिस्तारै सानो पानी गाग्रीमा आइराखेको फोटो त्यसमा प्रकाशितै छ।
ए, 39 पछि सायद पुरियो होला।
39 पछि अब कहिले पुरियो त्यो चाहिँ हामीलाई एक्ज्याक्ट थाहा छैन। अनि अब जुन ढुङ्गेधारा हो त्यसको त अब त्यो पाइप राख्ने क्रममा अलिकति माथिको मकर टुटेछ, त्यसैले कलाको हिसाबले त्यो भन्न नसकिए पनि जुन तल भगीरथको मूर्ति छ त्यो कलाको दृष्टिकोणले मध्यकालकै हो, स्पष्ट रूपमा भन्न सकिन्छ।
मेरो नाम बिजु रायमाझी। असाध्यै राम्रो छ।
हजुर।
असाध्यै राम्रो छ। अब हामीले यो म अब धेरै वर्ष भयो यो बाटो हामी पिना लिएर हिँड्दा यो धारो भेट्टाउँथ्यौँ क्या हो। हामीले चाहिँ नि यो धारो देखाएको थियौँ, एउटा इनार चाहिँ छ पानीको। यो अहिले धारो पुरिया चाहिँ नि यादै थिएन, अहिले बाबुले भन्नुभयो मलाई याद आइहाल्यो।
यो निकालेको राम्रो छ त?
र काइ त कस्तो झन् काइ त।
के भन्नुहुन्छ बालेनलाई तपाईँ? यो निकाल्ने बालेन शाहलाई?
काइ त भयो, राम्रो भयो।
मेरो धीरज राजवंशी। यो पुरातत्व हिसाबले छ।
हजुर।
अब पुरानो चिजहरूलाई त खोज्नै पर्छ नि होइन।
हजुर।
अब नयाँ आफ्नो ठाउँमा छ विकास होइन, अब पुरानोलाई पनि संरक्षण गर्नु पर्यो होइन। मेरो चाहिँ विचारमा अब यो पुरेको भन्दा पनि पुराको पनि होला होइन, पुरेकोमा त भन्न नि मिल्दैन। अब कसैले घरहरू बनाउँदाखेरि माटो ल्याएर हाल्यो होला, आज अलिकति पुर्यो भोलि अलिकति पुर्यो, यो पुरेको अब यसलाई पुराको पनि भन्नु पऱ्यो नि होइन। अरूले हेर्दा चाहिँ अब पुरेर खायो भन्ने होला होइन।
अहिले खोजी गर्नु ठिक छ यो?
एकदम एकदम।
भनेको कम्तीमा 240 वर्ष पुरानो, किनभने शाहकाल त 240-45 भनेपछि अझ 260-70 भन्न नि सकियो होला होइन?
हजुर।
यो अवस्थामा अहिले उत्खनन भइरहँदा अब यसको संरक्षण कसरी गर्ने सर? पुरातत्व विभागको भूमिका के हुन्छ, महानगरको भूमिका के हुन्छ?
अब अहिले विभिन्न ठाउँमा महानगरपालिकाले यस्ता धाराहरूको खोजी गर्ने र त्यसको संरक्षण गर्ने, संरक्षणको साथसाथै पानीको व्यवस्थापन बन्ने गर्ने।
हजुर
जस्तो 21 नम्बर वडामा त्यो पिपल बोट नजिकै छ नि, गणबहाल नजिकै, त्यहाँ पनि संरक्षण गरेर पानीको व्यवस्था गरिराखेको छ होइन।
हजुर ए ए
त्यस्तै यङ्गाल हिटी भन्ने पनि अहिले सुरु गरिरहेछ, त्यहाँ पनि पानीको व्यवस्था गरेर धारा चाहिँ यथावत रूपमा सञ्चालन गर्ने भनेको छ। अब यहाँ पनि त्यसै अनुसार त्यही सिद्धान्त हो, त्यसै अनुसार पानीको व्यवस्था गरिन्छ होला।
ए
त्यसमा अब स्थानीयको पहल पनि हुनुपर्यो। नगर विकास त नगरपालिका त यसमा कार्यरतै छ। यसको खोजी गर्ने क्रममा अब मलाई चाहिँ धेरै ठाउँमा अब विशेषज्ञको रूपमा पठाउने गरेको छ।
ए
नगरपालिका एकदम कार्यरत छ भन्ने देखिन्छ।
यो कोटेश्वर महादेव स्थान नजिकैको ढुङ्गेधारा जुन उत्खनन कार्य भइरहेको छ, महानगरपालिकाको सम्पदाको टिम छ, यसका सुपरभाइजर सर हुनुहुन्छ विजय खड्का। नमस्ते सर।
नमस्ते। हामी काम गर्न लागेको चाहिँ एक महिना भइसक्यो।
एकै महिना भइसक्यो है। ए
क्रस नै भइसक्यो होला दिनले गर्दा चाहिँ।
स्थानीयको साथ छ?
स्थानीयको साथ अहिलेसम्म चाहिँ ठिकै थियो, अब चाहिँ हल्का विवाद आउला जस्तो छ।
हजुर। ए हो र सर?
1 मिटर जानुपर्ने छ हामीलाई अब उता सिँढी साइडतिर, त्यसको लागि चाहिँ विवाद होला जस्तो छ।
ए
अब हामीले अब सम्मेलन गर्ने प्रयास गरिरहेछौँ। महानगरबाट जिम्मेवार व्यक्ति आएर अनि वडाको प्रतिनिधिहरूसँग अनि यहाँको स्थानीयहरूसँग बसेर सम्मेलन गर्ने कुरा चाहिँ हो। अब सबै कुरा मिलिसकेको छैन।
सिँढी नै भेटिएछ है सर तल?
सिँढी तलको चाहिँ सिँढी भेटिएको छ, त्यसको माथि 19-20 वटा सिँढी भन्ने कुरा हो। अब पुरै सिँढी त गइँदैन होला, तर 1 मिटर चाहिँ चाहिएको हो हामीलाई अहिले तत्कालको लागि।
ए
त्यसको लागि चाहिँ रोकिरहेछ, अब काम भोलिदेखि रोकिन सक्छ।
मेरो माधव पाण्डे हो। यहाँ अब त्यो पुरानो ढुङ्गे धारा खोज्ने भन्नुभएको छ,
यो अहिले यो खोज्नु ठिक छ त सर?
एकदम ठिक छ नि। आफ्नो पहिलाको इतिहास भने पुरानो चिजहरूलाई भने त संरक्षण गर्नु त धेरै राम्रो हो नि, होइन भन्नु न।
हजुर।
अब अहिलेको अब जस्तै बालेनले आएर धेरै राम्रो काम गरे।
एक हिसाबले पुरिसकेको, माथि व्यावसायिक भवनहरू बनिसकेको अथवा सटरहरू बनेको पसल भएको ठाउँ थियो, खोज्दै जाँदा त भेटिँदो रहेछ होइन?
हजुर हजुर।
म शोभा दुलाल। यो धेरै राम्रो छ, हजुरहरूले पनि गर्नुभयो, बालेन शाहले पनि गर्नुभयो, एकदमै उपयुक्त हो, धेरै राम्रो छ, एकदमै राम्रो होइन।
होइन नि, राम्रो देखाउनु।
पसल गर्ने ठाउँ धेरै ठाउँमा छ, पुरानो संरचनाहरू चाहिँ जस्ता तस्तै भइदिए हामी त धेरै खुसी।
के भन्न चाहनुहुन्छ महानगरपालिकाको अहिलेको कामलाई?
बालेन शाहले धेरै राम्रो गर्नुभएको छ, कोही रोएर हिँडेर गाली गर्नुभएको छ, उहाँहरूको ठाउँमा आफ्नो ठाउँमा पीडा होला, उहाँले गर्नुभएको काम चाहिँ धेरै राम्रो छ।
हो, यति बेला हामी काठमाडौँ महानगरपालिकाको वडा नम्बर 32 को यो महादेव स्थान आसपासको परिवर्तन र विकासको श्रृङ्खला देखाउँदैछौँ। यतापट्टि जुन महादेव स्थान मन्दिर छ, यहाँभित्र यति चिटिक्क गमलाहरू राखिएको छ। अब सायद यी फुल नै फुल नै होला। माननीय सुनिल केसी पनि यो फिल्डमा हुनुहुन्छ र भर्खरै मात्र एक गाडी झारियो। नमस्ते मान्यज्यू,
सबैको जय होस्।
यो के प्रयोजनको लागि ल्याउनु भयो यहाँ?
काठमाडौँ महानगरपालिकाको अहिले अवधारणा कसरी काठमाडौँलाई सुन्दर सफा हराभरा बनाउने भन्ने अभियानसहित हरियाली विभागबाट हामीले हिजो सरस्वती वाटिका, त्यसपछि मुनि भैरवको लाइन, त्यसपछि तपाईँको पारिपट्टि, त्यसपछि अहिले चाहिँ तपाईँको यो कोटेश्वरको महाथानको आसपासमा नजिक भएका ठाउँहरूमाथि हामी तपाईँको सयौँ गमलाहरू राखेर हाम्रो ठाउँलाई सुन्दर सफा चिटिक्क बनाउँदैछौँ।
यो महादेव स्थान मन्दिरभित्रपट्टि पनि त्यसो भए अब ब्युटिफिकेसन सुन्दर बनाउने काम।
यो साइड साइडमा हुन्छ। एउटा गमलाले एउटा फुलले कति मानिसलाई कति ठाउँलाई आकर्षक बनाउँछ, हेर्दाखेरि कति आनन्द लाग्छ, त्यो कुरा पनि जोडिएर आउँछ। अब यसलाई काठमाडौँ महानगरपालिकाको हरियाली विभागबाट भर्खरै गाडी आयो, तपाईँले देख्नु पनि भयो, यसलाई रङरोदन गरेका छौँ। अब जेठ र असारमाथि, असार साउनमाथि नयाँ फुलहरूका सिजन आउने भएको भएर त्यसमा हामी थप फुलहरू पनि अरू पनि राख्नेछौँ। अब अहिले यति कमसेकम सुरुवात गरेर अगाडि बढौँ।
क्रिस्मा कार्की।
हजुर, 10 मै पढ्नुहुन्छ।
अँ।
अहिले जे गर्दैछ महानगरले, कस्तो के गर्दैछ, राम्रो छ?
राम्रो छ। रोडहरू बनाएर राम्रो गरेको छ, त्यही हो, पिच गरेको छ। अनि स्कुलहरूमा केही केही खाजाहरू प्रोभाइड गरिदिएको छ। के भन्नु अब, यस्तै यस्तै ल्याइदिइराख्नु हामीलाई अपर्च्युनिटिजहरू भनेर भन्छु।
इन्सा देवकोटा।
ए, कति क्लास पढ्नुहुन्छ नि?
10।
कोटेश्वर महादेव स्थान नजिकै यहाँको स्कुल छ, नजिकै एउटा ढुङ्गेधारा, मल्लकाल पुरानो राजाहरूको पालाको ढुङ्गेधारा चाहिँ अहिले महानगरपालिकाले खन्दैछ कि। यस्तो पुरानो कुराहरू जोगाउनु पर्छ पर्दैन?
पर्छ।
कस्तो छ यो काम?
राम्रो छ।
राम्रो छ, राम्रो छ, धेरै विकास गर्नुभएको,
हो, केही चेन्ज छ उहाँहरू आएपछि?
धेरै चेन्ज भएको छ।
मेरो शोभा खतिवडा।
यो काम ठिकै छ?
एकदम ठिक छ सर। दुई चारजना युवा नेताहरू चाहिन्छ क्या हाम्रो देशमा। पहिलाकोले केही गरेनन्, हेर्नु बुढापाकाले उसले गरेको कामलाई हामी सल्युट गर्छौँ।
अब पुरानो ढुङ्गे धारा समेत अहिले निकाल्दै हुनुहुन्छ उहाँहरूले।
यो पुरानो सम्पदाहरू निकाल्नु धेरै राम्रो काम हो।
भनेपछि पुरातत्व विभागको निर्देशन अथवा यो अनुसार गाइडलाइन अनुसार काम गर्नु पर्यो।
पर्यो। प्राचीन स्मारक संरक्षण 2013मै 100 वर्ष नआएको वस्तुलाई पुरातात्विक महत्त्वको मान्ने चलन छ। अब यो त 200 वर्षभन्दा 300 वर्षभन्दा पुरानो देखिया छ यसको सबै कलाकृतिको आधारमा। त्यसमा यसका संरक्षण गर्ने नगरपालिकाले गरे पनि पुरातत्व विभाग समेतको संलग्नतामा यसको चाहिँ संरक्षण हुन जरुरी छ। धेरै छ त्यस्ता ढुङ्गे धाराहरू धेरै ठाउँमा पुरिएका छन्। अब तिनीहरूको संरक्षणको अहिले नगरपालिकाले खोजी गर्ने क्रम जारी राखेको छ। मैले भने दुई चारवटा ढुङ्गे धाराहरूमा त म पनि संलग्न भएर
कृष्ण राधा एकदम राम्रो छ। यो उहाँले यस्तो धेरै विकास निर्माणमा उहाँ पहिल्यै नम्बरमा हुनुहुन्छ है।
हजुर
र उहाँले यो उत्खनन गरेर पुरिएको देखाउनुमा अति हाम्रो एउटा पूर्वजहरूले गरेका क्रियाकलापहरूको जगेर्नालाई उहाँले देखाउनु खोज्नु भएको छ है। यो राम्रो काम हो।
हजुर
यो जस्तो राम्रो कुरो केही हुन्छ त?
हजुर।
केही
पुराना चिजहरूको खोजी संरक्षण जोगाउनु पर्यो।
त्यो जोगाउन पर्यो। हामी बुढापाकाले ओहो यो बाटो हिँडेका थियौँ होइन,
अहिले निकाल्दै हुनुहुन्छ त्यसो भए ठिक छ।
नानीहरूलाई चाहिँ थाहा छैन। मेरो घर काँडाघारी, हामी पाटन आउँथ्यौँ, त्यो बेला पिना ल्याउन पर्ने पाटनबाट हिँड्दै हिँड्दै काँडाघारी यो बाटो जान्थ्यौँ।
ए जाँदाखेरि धारो भएको याद छ?
छ्या, यो धारो भएको याद छ,
हो।
भाइरती खतेरा।
कति वर्ष हुनुभयो आमा हजुर?
80 वर्ष लाग्यो।
ए हो
अहिले धेरै परिवर्तन भयो, पहिलाको जस्तो छैन नि, परिवर्तनै बढी भयो नि अहिले।
हजुर।
हामीले देख्दा कस्तो थियो, अहिले कस्तो भइसक्यो। यो ठिकै छ, राम्रै छ। हाम्रो छोरा नातिको पालालाई राम्रो उन्नति गरिदिए।
ल
अरू ठाउँमा पनि 32को अरू ठाउँमा, 9को अरू ठाउँमा, हरेक ठाउँमा तपाईँको काठमाडौँ महानगरपालिकाले विभिन्न ठाउँमा हिजो तपाईँले रिपोर्टिङ गर्दाखेरि देखि पनि रहेको थिएँ, के अरे सिंहदरबारको बाहिरको गमलाहरू सही सजाउ बनाएर त्यहाँ पनि राखेको छ, कुर्सी राखेको छ।
हो अति चटक्क छ
हामीले कोटेश्वर चोकमा कुर्सी राखेका छौँ, सरस्वती वाटिका बनाएका छौँ, अरू ठाउँहरू सरसफाइ गरिरहेका छौँ, मन्दिरका आसपासहरूमा रङरोगन गरिरहेका छौँ, सरसफाइ गरिरहेका छौँ। र अब त्यो गमलाको पालो भएको भएर गमला पनि त्यसरी राख्दै सजी सजाउ बनाउँदै, राम्रो बनाउँदै, सुन्दर बनाउँदै हामी अगाडि बढिरहेछौँ।
एकदमै।
यहाँ मात्र होइन, विभिन्न ठाउँमा गएर 700-800वटा गमला राख्छौँ यो ठाउँको लागि। अरू विभिन्न ठाउँमा नै अब काठमाडौँ महानगरपालिकामा त 1 देखि 32वटा वडा छ, अरू ठाउँमा पनि राखेको छ, बनाउँदै हुनुहुन्छ। तर यहाँको लागि चाहिँ हामी 500-700 700-700वटा विभिन्न ठाउँमा, सरस्वती वाटिकामा भन्नुहोस्, अरू पार्कहरूमा भन्नुहोस्, पेसुकला लाइन भन्नुहोस्, कोटेश्वर चोक भन्नुहोस्, मठ मन्दिरका छेउछाउका आसपास एरियाहरू भन्नुहोस्, जहाँ सुरक्षित हुन्छ त्यो ठाउँहरूमा, किनभने सुरक्षित पनि चाहियो, यो त माटोको हो।
हो।
त्यसैले गर्दा त्यस्ता ठाउँहरूमा जहाँ ती तपाईँको यसलाई ती भोलिका दिनमा हेर्दाखेरि पनि आकर्षक होस्, राम्रो होस् भन्ने उद्देश्यका साथ र टिकिटिकाउ होस् भन्ने उद्देश्यका साथ अब यहाँको समितिहरूले हेर्नुहुन्छ, उहाँहरूलाई जिम्मा लगाइन्छ। त्यसरी नै हामी अगाडि बढिरहेछौँ।
मेरो सरिता खत्री।
काठमाडौँ जस्तो ठाउँमा पनि त ढुङ्गे धारा रहेछन् बगरेल ती, अहिले बालेनहरूले निकाल्दैछन्, यो ठिक छ त?
एकदमै राम्रो, उहाँ जस्तो धेरै युवा आउनुपर्छ। एकदमै राम्रो गर्नुभएको छ, सबैले सपोर्ट गर्नुभएको छ, उहाँलाई पनि जोस जाँगर चलेको छ अहिले। यति गरेको एकदमै राम्रो छ। अझ केही गर्न सक्नुहुन्छ कि उहाँलाई हौसला आओस्, अझ राम्रो गर्न सक्छु, सबैले गरौँ, यसरी साथ दिउँ।
हस्।
गाह्रो छ। स्थानीयले चाहिँ अब चाहिँ काम नगर्ने भन्ने जस भनिराख्नु भएको छ। अब यहाँ चाहिँ समन्वय नगरेसम्म अब काम अगाडि बढाउन नि गाह्रै छ। जे होस् अब यहाँको पुरानो यहाँको जनताहरू, यहाँको जति स्थानीय बासिन्दाहरू हुनुहुन्छ उहाँहरूको भनाइअनुसार चाहिँ छ भन्ने चाहिँ थियो। कतिपय बुकहरूमा हेरेको त्यसको आधारमा पनि छ भन्ने कुराहरू चाहिँ थियो। अब यसको चाहिँ संरचनाहरूको लागि चाहिँ सबै कुरा भइसकेको चाहिँ छैन। अब हामीले बुझिहाल्नुपर्ने कुरा चाहिँ अब यसको खनेर मात्र छोड्ने कुरा चाहिँ हुँदैन, वालहरू निस्किन्छ होला वरिपरिबाट वालहरू लगाएर। अनि पानी पनि धाराबाट अहिले चाहिँ नआएको अवस्था छ। अब खनेर मात्र छोड्ने कुरा चाहिँ हुँदैन, पानीले कसरी हुन्छ कलेक्सन गरेर झार्ने कुराहरू हुन्छ होला बिस्तारै।
एकदमै।
जुटेर लागेको छ। अब गर्दै जाँदा हुन्छ।
यहाँ केही संरचना भवन बन्ने त होइन, अब यो धारा धाराको रूपमा रहन्छ।
त्यो संरचना भवन त यहाँ बनाउन खोज्नु भएको थियो अरे, यहाँ क्लबले यहाँ बिल्डिङ बनाउन खोज्नु भएको अरे। अनि सम्पदा प्रेमीहरूले नै यहाँ पहिले ढुङ्गे धारा थियो, यहाँ बनाउनु हुँदैन भनेर पहल गर्नु भएपछि अब क्लब भवन चाहिँ यता बनाउनु भनेर जग खन्नु भएको थियो अरे।
ए
र अहिले त्यो भवन पनि रोकिया छ। अब यो त ढुङ्गे धारा फेला परिसकेपछि यहाँ क्लब भवन बनाउने कुरा त अब हुँदै हुँदैन हुँदैन।
हुँदै भएन। ए हजुर। यो अवस्थामा अहिले पुरातत्व विभागले अबको यो जुन पुरानो सिँढीहरू पनि देखियो सर, त्यो अनुसार जाने हो भने यो पिच बाटो पनि भत्काउनु पर्ने जस्तो स्थिति देखिँदाखेरि अब त्यो पुरातत्वसँग त्यो त जोडिँदैन होला होइन सिँढी, कि के हुन्छ?
होइन, सिँढी पनि जोडिन्छ, तर त्यसलाई अनुकूल अनुसार अब छलफल गर्नुपर्छ। त्यसमा छलफल गरेर अर्कोतिरबाट सिँढी लगेर भए पनि त्यसलाई सुरक्षित राख्न, हाम्रो सम्पदालाई सुरक्षित राख्न र त्यसमा चाहिँ यस्तो थियो, हामीले यसो गऱ्यौँ भनेर लेख्ने चलन छ नि।
ए
तपाईँले यता सिँढी थियो, यो परिस्थितिले यता सारियो जस्ता कुरा गरेर पनि राख्ने चलन छ, त्यसरी पनि गर्न सकिन्छ।
ए, पछिल्लो जनजीवन अथवा त्यो खालको परिस्थितिलाई पनि ख्याल गर्न कतिको गर्छ पुरातत्व विभागले, महानगरले?
अब त्यो त छलफल गरेर निर्णय गर्ने कुरा हो होइन, मैले नै यसै गर्छ भन्ने कुरा छैन। जे भए पनि सम्पदाको संरक्षण पनि हुनुपर्यो। शाहकालको इँटाहरूकै ऊ नै फरक छ नि। यो मा अपा भनेर जुन देखिन्छ नि, त्यो मा अपा भनेर प्रयोग भएको छ, त्यो नेवार नावै नेवारीमा छ त्यसको होइन।
ए
त्यो जम्मै मा अपा भन्ने इँटाहरू प्रयोग भएको छ यहाँ होइन।
हजुर
अब शाहकालीन आएपछि त अङ्ग्रेजहरूको प्रभाव पनि पर्यो, अनि इँटा अर्कै छ नि, एकातिर जोइन्ट मोटरमा छुट्टै खाली राख्ने ठाउँ चलन छ होइन, त्यो अनुसार हुन्छ।
हजुर।
त्यस कारण यहाँ प्रयोग भएका इँटाहरू मल्लकालीन नै हो।
हजुर, मेरो विष्णुबहादुर खड्का।
ए, यो गमलाहरू यहाँ झार्नु भयो नि, यो कस्तो कस्तो फुल हो यो?
हजुर,
के
यो चाहिँ विभिन्न खालको छ नि। अब यो एउटा ड्यान्थस भन्ने छ, एउटा चाहिँ नि स्न्याप ड्रागन भन्ने छ।
हो?
अब यो विभिन्न खालका सिजनल फुलहरू हुन्। अनि यिनीहरू चाहिँ एउटा डेकोरेसनको लागि नै
अब गमला राखिन्छ, यी फुलहरू फुल्छन्?
फुल्छन्। त्यसमा चाहिँ हामीले के भन्दाखेरि यो अलरेडी पहिला नै यसलाई चाहिँ के गरेका छौँ भने पुटिङ मिक्सचर सोइल तयार गरेर अनि यो बिरुवा रोपेको छौँ। अब यसमा पानी पाएको खण्डमा यो राम्रोसँग फुल्छ,
भनेको यो यसले बेवारिसे अवस्था भोग्नु पर्दैन।
पर्दैन। अब यहाँ।
यो।